योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीहरूले च्याप्टर 1 देखि च्याप्टर 5 सम्म रहेका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब हामीले chapter number 6 product service and brands भन्ने एउटा च्याप्टर छ। यो च्याप्टरबाट एउटा क्वेसन चाहिँ आउँछ नै है, कि त 15 मार्क्स कि त 10 मार्क्समा एउटा क्वेसन चाहिँ रेगुलर आइरहेकै हुन्छ। र हामीले यो च्याप्टरमा रहेको पास्ट 2080मा आएको क्वेसन्सलाई यस भिडियोमा डिस्कस गर्छौँ। त्यसपछि अन्य क्वेसन्सहरू नेक्स्ट भिडियोमा डिस्कसन गरौँला है। ल, अब यो च्याप्टर्सबाट 15 अथवा 10 मार्क्समा आउँछ भनी थाहा पाइहाल्नुभयो। ट्यु 2080मा चाहिँ तपाईँको 15 मार्क्सको क्वेसन हो है यो। ल, के आएको थियो त त्यो कुरालाई हामीले यहाँनिर हेरौँ। What is product line? Discuss the product line strategy in the context of a consumer product भनेर भनेको छ। प्रोडक्ट लाइन भनेको के त? नेपालीमा वस्तु पङ्क्ति भनेर भनेको छ। र discuss the product line strategy, product लाइनको स्ट्राटेजी रणनीति के छ, वस्तु पङ्क्तिको सन्दर्भमा चाहिँ यसका रणनीतिहरू के छन् र यसको प्रोडक्ट कन्ज्युमरको प्रोडक्ट कस्तो छ त यसको कन्टेक्स्टमा भनेर हामीलाई क्वेसन सोध्दैछ। हामीले यसको एन्सरबाटै हामी जाऊँ है त। ल, अब प्रोडक्ट लाइन भने के हो त्यो कुरा पहिला बुझौँ। वस्तु पङ्क्ति भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरिमा कुनै कम्पनीले उत्पादन गर्ने समान प्रकृतिका सामानहरूको समूह हो जुन एउटै ब्रान्ड अन्तर्गत बजारमा ल्याइन्छ भने त्यसलाई हामी प्रोडक्ट लाइन भनेर भन्छौँ, वस्तु पङ्क्ति भनेर भन्छौँ है। यति कुरा बुझ्ने। त्यसपछिको इक्जाम्पलका कुराहरू सर र यहाँनिर हेर्ने हो भने तपाईँले बुझिहाल्नुहुन्छ। अब यहाँनिर अलिकति मैले भनिदिइहालेँ इङ्ग्लिसमा पनि। Product line is a group of related products offered by a single company under a specific brand भनेर भनेको छ। जस्तो अब यहाँनिर इक्जाम्पलको लागि यहाँनिर हेरौँ है, अन्य कुराहरू तपाईँले पढ्नु होला बिचको कुराहरू। For example, Coca Cola has a product line of a soft drink that includes Coca Cola Classic, Diet Coke and Coca Cola Zero Sugar. Although each product has slight variations in taste or ingredients, they all belongs to the same product category and brand family भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा जस्तो उदाहरणको लागि चाहिँ यही कुरालाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने कोका कोला कम्पनीको उत्पादन चाहिँ उत्पादनको रेखामा कोका कोला क्लासिक हैन, डाइट कोक र कोका कोला जिरो सुगर जस्ता विभिन्न प्रकारका पेय पदार्थहरू पर्छन् भने त्यो लाइनमा त्यसलाई नै हामीले प्रोडक्ट लाइन भनेर भन्छौँ कि हैन। त्यो एउटै लाइनमा पर्छन् नि त, एउटै क्याटेगोरिजमा पर्छन् भने त्यस्ता खालका प्रोडक्ट्सहरूलाई हामीले एउटै क्याटेगोरीमा पर्छन् भन्दा पनि एउटै कम्पनीको उत्पादन अथवा एउटै समान प्रकृतिको वस्तुभित्र पर्छन् भने त्यसलाई हामी प्रोडक्ट लाइन भनेर भन्यौँ। त्यसको इक्जाम्पलको रूपमा हामीले Coca Cola has a product line of soft drink that includes, त्योभित्र चाहिँ कोका कोला भनेको एउटा प्रोडक्ट, कोका कोला भनेको एउटा वस्तु पङ्क्ति हो, त्योभित्र चाहिँ Diet Coca, Coca Cola Zero Sugar जस्ता पेय पदार्थहरू पर्छन् भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है त। बुझेछ नि? ल, यो कुराहरू तपाईँले यहाँनिर पढ्नुहोस् अनि त्यही कुरालाई चाहिँ मैले यहाँनिर पनि लेखिदिएको छु है त। ल, बुझिन्छ नि? वस्तु पङ्क्ति भनेको पहिला बुझ्नु पऱ्यो है। वस्तु पङ्क्ति भनेको बुझ्यो कि नै? कुनै एउटा कम्पनीले उत्पादन गर्ने समान प्रकृतिका सामानहरूको समूह जुन एउटै ब्रान्ड अन्तर्गत बजारमा ल्याइन्छ भने त्यसलाई हामी वस्तु पङ्क्ति भनेर भन्छौँ। जस्तो कोका कोला कम्पनी, जस्तो उदाहरणको लागि कोका कोला कम्पनीले उत्पादन रेखामा कोका कोलाको Classic, Diet Coke, Coca Cola Zero Sugar जस्ता विभिन्न पेय पदार्थहरू चाहिँ त्यसै पङ्क्ति अन्तर्गत पर्छन् भने जुन सबै एउटै ब्रान्ड अन्तर्गत चाहिँ बिक्री गरिन्छ भने त्यसलाई हामी प्रोडक्ट लाइनको इक्जाम, यसरी हामीले यसलाई चाहिँ कोका कोलालाई चाहिँ हामीले प्रोडक्ट लाइनको इक्जाम्पलको रूपमा लिन सक्यौँ है त। ल, यसरी बुझ्ने यो कुरा भयो है, यसको डिफिनेसन्स भयो। अब हामीलाई सोधेको त के हो त? हामीलाई सोधेको हो discuss the product line strategy सोधेको छ नि त हैन। Product line strategy in the context of consumer products, कन्ज्युमरको product को कन्टेक्स्टमा चाहिँ वस्तु पङ्क्तिको सन्दर्भमा चाहिँ त्यसका रणनीतिहरू के के छन् त भनेर हामीलाई सोधेको छ। यो कुराहरू हामीले यहाँ हेरौँ है। ल, the product line strategy in the context of consumer product are given below. पहिलो रहेको छ product line length strategy भनेर भनेको छ है। यो भनेको वस्तु पङ्क्ति लम्बाइ रणनीति भनेर भन्छ। यसलाई अलिकति बुझ्ने है, यो मिलाएर लेख्ने जस्तो त छैन, मिलाएर लेख्न त सकिन्छ तर बुझ्न जरुरी छ है। प्रोडक्ट लाइन लेन्थ स्ट्राटेजी, वस्तु पङ्क्ति लम्बाइ रणनीति भनेको छ। अब यसलाई थोरै मैले पढेँ। It is a company's plan for deciding how many products to include in a single products line भनेर भनेको छ। वस्तु पङ्क्ति लम्बाइ रणनीति भनेको चाहिँ एउटा कम्पनीको योजना हो जसले एकल वस्तु पङ्क्ति लम्बाइमा कति उत्पादन राख्ने निर्णय गर्छ भन्ने कुरा चाहिँ प्रोडक्ट लाइन लेन्थ स्ट्राटेजी अन्तर्गत पर्ने कुरा रहेछ है। त्यो कुरा रहेछ। It involves line stretching, adding product at higher or lower price points or line filling which adds more items within the existing range. Companies may also modernize or feature specific product to stay competitive. This strategy helps attract different customer segments and increase overall market coverage भनेर भनेको छ। अब यो भनेको के त भन्दाखेरिमा यहाँनिर तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। यो भनेको कस्तो कुरा रहेछ त? वस्तु पङ्क्ति लम्बाइ भनेको वस्तु पङ्क्ति लम्बाइ रणनीति भनेको चाहिँ एउटा कम्पनीको योजना रहेछ जसले के गर्दो रहेछ त, जसले एकल वस्तु पङ्क्ति लम्बाइमा कति उत्पादन राख्ने निर्णय गर्छ भन्ने कुराको निर्धारण गर्ने रहेछ हैन। यसमा पङ्क्ति विस्तार भन्नुको उच्च वा कम मूल्य बिन्दुमा उत्पादन थप्नु वा पङ्क्ति पूर्तिकरण भनेको अवस्थित वस्तु पङ्क्तिमा थप उत्पादन राख्नु समावेश हुने रहेछन्। अनि कम्पनीहरूले प्रतिस्पर्धात्मक रहनका लागि उत्पादनलाई आधुनिक बनाउन वा विशेष उत्पादनलाई प्राथमिकता दिन पनि सक्छ। यो रणनीतिले विभिन्न ग्राहक वर्गहरूलाई आकर्षित गर्न र समग्र बजार कभरेज बढाउनलाई चाहिँ यो प्रोडक्ट लाइन लेन्थ स्ट्राटेजीले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ, मद्दत गर्दो रहेछ भन्ने कुरालाई हामीले यहाँ हेऱ्यौँ। एउटा व्यावसायिक सङ्गठनले वस्तु पङ्क्ति लम्बाइ रणनीति अन्तर्गत निम्नलिखित के के रणनीतिहरू अपनाउँछ त योमा हो त्यो कुरालाई चाहिँ अब यसको यो एउटा टपिक्स भयो, यसको सब टपिक्सको बारेमा अब हामीले यहाँनिर डिस्कसन्स गरौँ है त। ल, के के रहेछन् भन्ने कुराहरू। पहिलो रहेको छ लाइन स्ट्रेचिङ स्ट्राटेजी भनेर भनेको छ, पङ्क्ति तन्काउने रणनीति। यो भनेको कस्तो त? Product line stretching occurs when a company lengths its product line beyond its current rank. The company can stretch its line upward, downward or both ways भनेर भनेको छ। उत्पादन पङ्क्ति तन्काउने तब हुन्छ जब कम्पनीले आफ्नो उत्पादन पङ्क्तिलाई चाहिँ आफ्नो हालको दायराभन्दा बाहिर लम्ब्याउँछ। कम्पनीले आफ्नो पङ्क्तिलाई माथि, तल वा दुवै तरिकाले विस्तार गर्न सक्छ भने त्यस्तो खालको रणनीतिलाई चाहिँ हामीले लाइन स्ट्रेचिङ स्ट्राटेजी भनेर भन्छौँ है त। अब माथितिर फैलाउनु कस्तो हो अनि होइन, अनि तलतिर फैलाउनु कस्तो, ठाडो कस्तो भन्ने कुराको बारेमा हामी चर्चा गर्छौँ है। ल, trading up or stretching upward भनेर भनेको छ। उभमुखीको व्यापार वा माथि फैलाउनु भनेको के त भन्दाखेरिमा तपाईँले एकचोटि यहाँनिर पढ्नुहोस् त यो कुराहरूलाई, यो इङ्ग्लिसमा यो कुराहरू पढ्नुहोस्, मैले यहाँनिर भनिदिन्छु। अनि उभमुखी व्यापार फैलाउनु अथवा माथि फैलाउनु, माथितिर व्यापार फैलाउनु भन्नाले चाहिँ यस्तो बजार रणनीतिलाई जनाइन्छ जहाँ कुनै कम्पनीले सस्तो वा मध्यम मूल्यका सामानहरू उत्पादन गर्दै आएको भए तापनि अब त्यस्तै वस्तुको उच्च गुणस्तर र उच्च मूल्यको संस्करण बजारमा ल्याउँछ भने त्यस्तो खालको रणनीतिलाई चाहिँ हामीले उभमुखी फैलाउने भनेर भन्छौँ है। उभमुखी फैलाउने रणनीति अथवा व्यापार भनेर भन्छौँ। रणनीति अपनाउनुको उद्देश्य भनेको चाहिँ ग्राहकहरूको उच्च श्रेणीलाई आकर्षित गर्नु, कम्पनीहरूको ब्रान्ड छवि सुधार गर्नु, बढी नाफा कमाउनु जस्तो कुरा चाहिँ यसको यस्तो खालको रणनीति उभमुखी फैलाउने, माथितिर व्यापार फैलाउनुको रणनीति त्यस्तो रहेको छ भन्ने कुरा हामीले यहाँनिरबाट बुझ्न सक्छौँ। त्यही कुराहरू यहाँनिर सरसर्ती लेखिएको छ, पढौँ है त। ल, यसले कम्पनीलाई सस्तोदेखि महँगोसम्मको बजारमा प्रतिस्पर्धा गर्न मद्दत गर्छ र फराकिलो ग्राहक वर्गको ध्यान तान्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ है। ल, अर्को रहेको छ ट्रेडिङ डाउन अर स्ट्रेचिङ भनेर भनेको छ। ट्रेडिङ डाउन अर स्ट्रेचिङ भनेको उधोमुखी व्यापार वा तलतिर फैलाउनु भनेर भन्छ है। यो भनेको कस्तो त भन्ने कुरा हुन्छ, एकचोटि तपाईँले यहाँनिर पढ्नु होला। अब यसलाई हामीले यहाँनिर पढिहाल्छौँ है। उँधोमुखी व्यापार वा तलतिर फैलाउनु भन्नाले यस्तो बजार रणनीतिलाई जनाइन्छ जहाँ कुनै कम्पनीले सामान्यतया महँगा वा उच्च गुणस्तरका वस्तुहरू उत्पादन गर्दै आएको हुन्छ, तर पछि त्यही वस्तुको सस्तो संस्करण बजारमा आउँछ भने त्यस्तो खालको रणनीति, त्यस्तो खालको व्यापारलाई चाहिँ तलतिर फैलाउनु अथवा उभोमुखीको व्यापार भनेर हामीले भन्ने रहेछौँ। यसको उद्देश्य भनेको मूल्यमा संवेदनशील ग्राहकहरूलाई आकर्षित गर्नु र बजारको फराकिलो दायरा समेट्नु हो। यस्तो रणनीति अपनाउँदा कम्पनीले केही सुविधाहरू घटाउन सक्छ, सामान्य गुणस्तरका सामग्री प्रयोग गर्न सक्छ वा सेवा सीमित गर्न सक्छ ताकि वस्तु सस्तोमा उपलब्ध गराउन सकियोस्, तर यसले कम्पनीको उच्च ब्रान्ड छविमा असर नपरोस् भनी विशेष ध्यान दिनुपर्छ भन्ने खालको कुरा चाहिँ यहाँनिर उधोमुखी व्यापार वा तलतिर फैलाउनु भन्ने कुराको बारेमा यसरी डिस्कसन भयो है। ल, अर्को रहेको छ दुवैतिर फैलाउने वा तन्काउने भनेर भनेको छ। Two way stretch or stretching both ways भनेर भनेको छ है। दुवैतिर फैलाउने वा तन्काउने, यो भनेको के त? दुवैतिर फैलाउने वा तन्काउने भन्नाले यस्तो बजार रणनीतिलाई जनाइन्छ जहाँ कुनै कम्पनीले आफ्नो उत्पादन पङ्क्तिलाई चाहिँ माथिल्लो र तल्लो दुवैतिर, माथिल्लो र तल्लो दुवै स्तरमा विस्तार गर्छ, अर्थात् एकातर्फ उच्च गुणस्तर तथा मूल्यका प्रिमियम उत्पादनहरू ल्याउँछ भने अर्कोतर्फ सस्तो र सामान्य गुणस्तरका वस्तुहरू प्रस्तुत गर्छ भने त्यसलाई चाहिँ दुवैतिर फैलाउने वा तन्काउने खालको रणनीति भनेर भनिन्छ है। त्यो कुराहरू यहाँ पढ्ने, इङ्ग्लिसमा पढ्ने पढिएछ नि। It is a marketing strategy where a company expands its product line both upwards and downward, introducing higher end premium products as well as lower end budget products. This allows the company to target a wider range of the customer from the price sensitivity buyers to premium customer, increasing its overall market share भनेर भनेको छ। त्यही कुरालाई सरसर्ती हेर्दै जाने है त, केही पनि छैन। ल, अर्को रहेको छ सेकेन्ड है त। यो पहिलो स्ट्राटेजीभित्रका चाहिँ यी तिनवटा कुराहरू भए। लाइन स्ट्रेचिङ स्ट्राटेजीमा चाहिँ तिनवटा कुराहरू परे, एउटा trading up stretching upward, त्यस्तै गरेर trading down or stretching भनेर भन्यो, त्यस्तै गरेर अर्को two way stretch or stretching both way भनेर हामीले भन्यो। अनि सेकेन्डमा चाहिँ लाइन फालिङ स्ट्राटेजी भनेर भन्छ कि लाइन फालिङ स्ट्राटेजीभित्र पङ्क्ति भर्ने रणनीति भने कस्तो भन्ने कुरा हुन्छ। यो रणनीति भनेको चाहिँ एक प्रकारको बजार रणनीति हो जस अन्तर्गत कम्पनीले आफ्नै अवस्थित उत्पादन पङ्क्तिभित्र थप उत्पादनहरू समावेश गर्छ भने त्यस्तोलाई चाहिँ हामीले पङ्क्ति भर्ने रणनीति भनेर भन्छौँ। यो कुरा यहाँनिर पढ्नुहोस्, पढ्नुभयो? ल, अनि त्यसपछि यहाँनिर पढ्नुहोस्, पढ्नुभयो? त्यसपछि सरर यहाँसम्म पढ्नुहोस् है त, नेपालीमा पढ्नुभयो नि? ल, क्लियर छ। अब म यहाँनिर त्यही कुरालाई भन्नु परेन कि मैले, होइन, यहीँ लेखेको छ। अर्को रहेको छ थर्ड नम्बरमा line contraction or pruning strategy भनेर भन्छ, पङ्क्ति सङ्कुचन रणनीति भनेर यसलाई नेपालीमा भनिन्छ। अब यो कस्तो हो भन्ने कुरा यहाँनिर एकछिनमा हामी हेरौँला है नेपालीमा। It is a marketing approach where a company reduce the number of products within a existing products line by removing less profitable, outdated or low demand items. This helps the company focus on its best performing products, reduce cost, improve efficiency and strengthen its brand image. It is often used when a product line becomes overcrowded or when some products are no longer adding value. त्यसलाई चाहिँ हामी पङ्क्ति सङ्कुचन रणनीति भनेर भन्छौँ। यसको नेपालीमा यहाँनिर बुझौँ है। नेपालीमा के भनेको त भन्दाखेरिमा पङ्क्ति सङ्कुचन रणनीति भन्नाले कम्पनीले आफ्नो अवस्थित उत्पादन लाइनभित्र रहेका कम नाफा हुने, पुराना वा कम माग भएका वस्तुहरू हटाउने रणनीति हो। यसले कम्पनीलाई लाभदायक उत्पादनहरूमा ध्यान केन्द्रित गर्ने, लागत घटाउने र कार्यक्षमता सुधार गर्न मद्दत गर्ने जस्ता कुराहरू गर्छ भन्ने कुरा यो तेर्सो पोइन्टले गर्यो है। अब यहाँनिर चौथो पोइन्ट्समा हेरौँ त। प्रोडक्ट लाइन मोडर्नाइजेसन स्ट्राटेजी भनेर भनेको छ, वस्तु पङ्क्ति आधुनिकीकरण रणनीति भनेर भन्छ यसलाई नेपालीमा। यो भनेको कस्तो त भन्दाखेरिमा it is a plan to update existing products by adding new features, improving design or using modern technology. नयाँ नयाँ प्रविधिहरू, नयाँ सुविधाहरूको चाहिँ के गर्नु त भन्दाखेरिमा नयाँ सुविधासहित चाहिँ आफ्नो उत्पादकलाई बढाउने खालको योजनालाई चाहिँ हामीले प्रोडक्ट लाइन मोडर्नाइजेसन स्ट्राटेजी भनेर भन्छौँ। यो इङ्ग्लिसमा पढेर पढ्नुभयो, अब यसलाई नेपालीमा हेर्नुहोस् त, बुझ्नुभयो? ल, वस्तु पङ्क्ति आधुनिकीकरण रणनीति भन्नाले कुनै व्यवसायले आफ्ना पुराना उत्पादनहरूलाई नयाँ प्रविधि, डिजाइन वा सुविधासहित अधावधिक गर्ने योजना हो। यसले प्रतिस्पर्धामा अगाडि रहन, ग्राहकहरूको आवश्यकताहरूलाई पुरा गर्न र उत्पादन खर्च घटाउन मद्दत गर्छ भन्ने कुरा चाहिँ यो प्रोडक्ट लाइन मोडर्नाइजेसन स्ट्राटेजीले भन्यो है। अब फाइनल्ली हेरौँ, फाइनल्ली भेट भयो। ल, प्रोडक्ट लाइन फिचर स्ट्राटेजी भनेको चाहिँ वस्तु पङ्क्ति ध्यानाकर्षण रणनीति कसलाई भनिन्छ त? अब यसलाई हेरौँ, तपाईँ हेर्नुहोस् त एकचोटि यहाँनिर थोरै। ल, हेर्नुभयो यहाँ हेर्नुभयो नि, ल यहाँ हेरिसकेपछि यो सर यहाँसम्म पढ्नुहोस्, अनि बाँकी इङ्ग्लिसमा अझै छ अनि नेपालीमा छ है। ल अनि यहाँसम्म हेर्नुहोस्, फोकस यो भयो है। अब यो वस्तु पङ्क्ति ध्यान आकर्षण रणनीति भन्नाले चाहिँ कुनै कम्पनीले आफ्नो उत्पादन समूह विशेष एक वा केही उत्पादनहरूलाई प्रचार गरेर ग्राहकको ध्यान आकर्षित गर्ने रणनीतिलाई चाहिँ हामीले प्रोडक्ट लाइन फिचरिङ स्ट्राटेजी अथवा रणनीतिक वस्तु पङ्क्ति ध्यान आकर्षण भनेर भन्छौँ। यसमा चाहिँ ती उत्पादनहरूको विशेषता, फाइदा र लोकप्रियता देखाएर बिक्री बढाउने र सम्पूर्ण उत्पादनहरू पङ्क्तिप्रति चासो उत्पादन गराउने लक्ष्य चाहिँ यसले राख्छ भनेर चाहिँ हाम्रो यो क्वेसन्स पास्ट 2080मा आएको क्वेसन्सलाई हामीले यसरी सोल्युसन गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले दुई तिनवटा क्वेसन्सहरूको बारेमा डिस्कसन गर्छौँ। च्यानलमा रहिरहनु होला, च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने कुराहरू गर्नुहोला है त। Just thank you very much, keep watching, keep learning, keep rocking, enjoy गर्ने, ल पढ्दै इन्जोय गर्दै सब कुराहरू गर्ने। हामीले सरर यहाँ दुइटै मिडियममा यहाँदेखि यहाँसम्म 3-4 पेज यसरी भन्यौँ। अनि हामी सेकेन्ड यसै च्याप्टरको सेकेन्डमा चाहिँ हामीले दुई तिनवटा क्वेसन्सहरू अलि लामो समयसम्म हामी डिस्कस गर्छौँ है त। ल।